भन्नुभएको? फिल्मको जस्तो त हुँदैन।
हुँदैन है।
सबै होस्, अन्तिमको नहोस्, होइन?
अन्तिमको पनि नहोस्, बिचको पनि नहोस्, सुरुको पनि नहोस्।
त्यस्तो अहिले मेरो चाहिँ सोच छैन। पछि इनकेस केही भइहाल्यो भने पक्कै पनि जित्ने कोसिस गर्छु।
त्यो दर्शक महानुभावहरू, नामवती चलचित्र हेरिसकेपछि अहिले दर्शक महानुभावहरू, अहिले बाहिरिने काम भइरहेको छ, होइन?
नामवती हेरेर निक्ल्यो। ठिकै लाग्यो।
ठिकै हो?
एकदम राम्रै लाग्यो।
दामी।
हो?
साह्रै एकदम राम्रो छ।
हो? राम्रो छ?
राम्रै छ।
यो एउटा समाजलाई एउटा सन्देश जस्तो लाग्छ। सन्देश। एकदमै राम्रो छ।
अति राम्रो, विशेष कलाकारहरूको अभिनयहरू पनि अति राम्रो लागेको छ र कथा पनि मलाई अति मन
जम्मा सेवा पाँच इन्च सेनाक त्यसमा बस सतङ बा पनुनु बा पानाका बातम।
सो अत्यन्तै शोभनीय बनेको म यहाँहरू समक्ष जानकार गराउन चाहन्छु। दर्शक महानुभावज्यूहरू, म यो कार्यक्रमको औपचारिक कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। आजको यो कार्यक्रमको सहजीकर्ता एवं कार्यक्रम सञ्चालक म सुदीप थक्लुङ लिम्बूको तर्फबाट यहाँहरूलाई सेवारो टक्राउन चाहन्छु। हस्त सेवारो। म यो आजको कार्यक्रमको सभापति, लेखक तथा निर्देशक आदरणीय दाई दिलीप थोम्बुज्यूलाई आजको कार्यक्रमको सभापति आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म निरन्तर रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि युवा व्यवसायी नाल्बो ज्वेलर्सका प्रोपाइटर समाजसेवी बुद्धिजीवी लाल प्रसाद नाल्बोज्यूलाई आजको कार्यक्रमका प्रमुख अतिथि यस मञ्चको अग्रभागमा आई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि आसन ग्रहण गरिदिनका लागि टेकबहादुर नेयङ लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा फक्ताङलुङ स्वयंका सुनसरी जिल्ला अध्यक्ष, उहाँ कलाकार पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ, सोम श्रेङ चोङबाङज्यूलाई म यस मञ्चको अग्रभागमा आई अतिथि आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाई सुवर्ण नेम्वाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राजेन्द्र लाबुङज्यूलाई पनि यस मञ्चको अग्रभागमा आई अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लिम्बू पत्रकार सङ्घका अध्यक्ष सोनिमहाङ लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी टिना लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन लिम्बूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उमा चामलिङ राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको हाम्रो कार्यक्रमको स्वागत मन्तव्यलाई म अगाडि बढाउन लागिरहेको छु। हाम्रा यस नामवती चलचित्रका कलाकार टेकराज तिगेलाज्यूलाई छोटो स्वागत मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो नामवती चलचित्रको आजको औपचारिक कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नाल्बो ज्वेलर्सका प्रोपाइटर लालप्रसाद नाल्बोज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि, अतिथिगण, कलाकार र आजको यो नामवती फिल्म सोलाई प्रदर्शन गर्नलाई हेर्न उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यो नामवती चलचित्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु।
र यहाँहरूलाई हार्दिकताका साथ हृदयदेखि नै न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। सेवारो। यहाँहरू यो चलचित्र हेर्न आउनुभएको छ, त्यसकारण यो यहाँहरूको आशा, इच्छा र यहाँहरूको उत्साहलाई चलचित्रले चाँडो यहाँहरूमाझ प्रस्तुत हुनेछ। त्यसकारण म लामो समय लिन चाहन्न, खालि चलचित्र नामवतीलाई फिल्मलाई हेर्न यहाँहरूको उपस्थित हुनुभएकोमा यहाँहरूलाई पुनः मुरीमुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सेवारो, नमस्कार।
गइसक्नु भएको छ। म कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन चाहन्छु। नाल्बो ज्वेलर्सका प्रोपाइटर लालप्रसाद नाल्बोज्यूलाई शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालकज्यू तथा यस समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, नातागोता पर्ने सबै महानुभावलाई मेरो हृदयदेखि धन्यवाद। र विशेष मलाई यहाँ प्रमुख अतिथिको पद दिनुहुने हाम्रा यस नामवती फिल्मका लेखक तथा डाइरेक्टर हाम्रा अग्रज दाजु दिलीप फुम्बोज्यूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। र आज हामी यहाँ उपस्थित भएका छौँ यो नामवती फिल्म हामी हेर्नलाई। एउटा नामवती फिल्म भनेको एउटा लिम्बू संस्कार संस्कृतिसँग जोडिएको एउटा फिल्म, जस्तै मिडियामा आएको एउटा हाम्रो लिम्बू संस्कार संस्कृतिसँग जोडिएको, जस्तै हाम्रो रीतिरिवाज, हाम्रो चाहिँ नातागोतादेखि लिएर अनेक किसिमले समेटेर बनेको एउटा फिल्म। धेरै लिम्बू समुदायबाट हामीले यसबाट पाठ हाम्रो रीतिरिवाज सिक्नुपर्नेहरू जस्तो लाग्छ। किनभनेदेखि हामी पूर्वी भागमा बस्ने एउटा आफ्नै जने पहिचान बोकेर बसेका हामी लिम्बूहरूको संस्कार संस्कृति यसरी नै हामीले चाहिँ जीवित अवस्थामा राख्यौँ भने हाम्रो समुदाय, हाम्रो नातागोता, हाम्रो पहिचान रहिरहन्छ। त्यसकारणले यसरी नै हाम्रो लिम्बू समुदायबाट बनेका चलचित्रहरू धेरै नै हामीले हेरिसक्यौँ। र म एउटा व्यवसायी नाल्बो ज्वेलर्सका प्रोप्राइटर लालप्रसाद नाल्बोको तर्फबाट मैले जति सकेसम्म हाम्रा अग्रज दाजुभाइदेखि लिएर यो चलचित्र प्रेमीहरूलाई मेरो तर्फबाट सहयोग गरिराखेको छु र सहयोग पनि अझै पनि रहिरहने सम्भावना र म रहिरहनेछ। र हाम्रो पहिचान, हाम्रो चाहिँ रीतिरिवाज, हामी आफ्नै लिम्बू समुदायको चाहिँ एउटा फाल्टै किसिमको चाहिँ हाम्रो रीतिरिवाजले गर्दा हामी लिम्बू, याक्थुङ्बा, सुब्बा भन्ने हाम्रो पहिचान रहिरहेको छ। र योभन्दा पनि हाम्रो यो कलाकारहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र यसरी नै तपाईँहरूको आगामी दिनहरू राम्रो हुँदै जाओस्। हाम्रो दिलीप फुम्बो दाइको निर्देशनमा चलेका धेरै मैले ऊ चलचित्रहरू हेरेँ, लामदेङमा जस्तै अस्ति सिमेकवा, धेरै धेरै मलाई राम्रो लाग्छ। उहाँ दाइलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। र यस नामवती फिल्मका सबै कलाकारहरूलाई मेरो नाल्बो ज्वेलरी लालप्रसाद नाल्बोको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा तपाईँहरूको यो जातीय पहिचान फिल्म मात्रै होइन, अग्रज राष्ट्रिय अन्तर्राष्ट्रिय फिल्महरूमा पनि तपाईँहरूको यतिकै चाहिँ मान सम्मान र तपाईँहरूको सपनाहरू पुरा हुँदै जाओस् भन्दै मेरो आशीर्वाद दिँदै उहाँहरूलाई मेरो तर्फबाट धेरै धन्यवाद भन्दै मेरो छोटो समय या छोटो चाहिँ बोल्दै यहीँ टुङ्ग्याउन चाहन्छु। सेवारो, नमस्ते।
धन्यवाद। आजको प्रमुख अतिथि आदरणीय दाई लालप्रसाद नाल्बोज्यू। अब म तपाईँहरूलाई यो कदर पत्र वितरण गर्न लागिरहेको छु। कदर पत्र ग्रहण गर्नका निमित्त टेकबहादुर नेयोङ लिम्बुज्यूलाई यस मञ्चमा म निम्त्याउन चाहन्छु। यो कदर पत्र ग्रहण गरिदिनका लागि म निम्त्याउँदै यो कदर पत्रलाई हस्तान्तरण गर्नका निमित्त आजको कार्यक्रमका प्रमुख अतिथि लालप्रसाद नाल्बोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कदर पत्र प्रदीप नेयोङज्यू हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ भने यो कदर पत्र ग्रहण गर्नका लागि यस मञ्चमा बोलाउन चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथि लालप्रसाद नाल्बोज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस नामवती चलचित्रका निर्माताज्यूहरू, साथै मेरा कलाकार साथीहरू, पत्रकार साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म दिलीप फुरम्बोबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। म लामो बोल्दिनँ, यो त भाषण हुन जान्छ लामो हुन गयो भने। यो मेरो कोसिसलाई, मेरो प्रयासलाई, यस चलचित्रलाई हेरेर मलाई कमेन्ट गर्नु नै हुनेछ, सुझाव दिनु नै हुनेछ। यहाँहरूको सुझावलाई म सिरोपर गर्नेछु, किनभने गीतको शब्ददेखि लिएर पटकथादेखि लिएर सबै सबै कुरो, कथादेखि लिएर स्क्रिप्टदेखि लिएर निर्देशनदेखि लिएर सबै कुरो मैले समेट्नु परेको हुनाले म चाहिँ वान म्यान आर्मी भने जस्तो भइरहेछु यहाँनिर। पक्कै पनि मेरो कमी कमजोरीहरू छ, यो मेरो कमी कमजोरीहरूलाई पक्कै यहाँहरूले मलाई सुझाव दिनुहुनेछ भन्दै आजको यस चलचित्रलाई पदार्पण गरिदिन हुन अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। सेवारो सेवारो।
तेरो खटाउन हिँड्ने देखिस्?
ओइ केटा हो, त आज म के खाने हँ? मेरो बुढी लान्छ साले। सालेहरू काम छोड।
यता कार्यक्रममा के गर्नु छ? दर्शक महानुभावहरू, नामवती चलचित्र हेरिसकेपछि अहिले दर्शक महानुभावहरू अहिले बाहिरिने काम भइरहेको छ। ल सेवारो सेवारो। नामवती हेर्नुभयो होइन?
नामवती हेरेर निक्ल्यो।
निस्किनु भयो?
हजुर।
कस्तो लाग्यो?
ठिकै लाग्यो।
ठिकै?
यो नामवती चलचित्र
यसले लिम्बू समुदायमा कस्तो किसिमको एउटा सन्देश दिन खोजेको पाउनुभयो?
हाम्रो अब अहिलेसम्म लागेको ठिकै लाग्यो।
ठिकै हो?
ल,
ल, सेवारो।
एकदम राम्रै लाग्यो।
लिम्बू कल्चरमा आधारित।
हजुर, धेरै जस्तो लिम्बू कल्चरको रहेछ, खुसी लाग्यो, राम्रै छ भन्नुपर्छ है, सेवारो।
ल, सेवारो, सेवारो, सेवारो। ल, कना मानबहादुर 17।
सेवारो।
आक्तङबा भयो।
दामी।
हो?
साह्रै नुप जोगा।
मुन्धुम चाहिँ, मुन्धुमहरू कस्तो यो?
मुन्धुमहरू पनि राम्रो।
के अपुग चाहिँ के भएको जस्तो?
नयाँ कटिङ, नयाँ ऊ आयो, जारको हातबाट पनि।
यसले लिम्बू समुदायमा चाहिँ कस्तो सन्देश दिन खोजेको
पाएको, अनि जार जार पनि पछि मिलेको, मिल्नुपर्छ भन्ने कुरा पनि स्पष्ट भयो।
भन्ने कुरो त सन्देश हो?
यो पहिले कथा जस्तो मान्छेले भन्दाखेरि कथा मात्रै भन्थ्यो नि।
हाम्रो उदय लाउती दाजु।
उल्था गरेर साँच्चैको बनाएको।
हेर्नुभयो, कस्तो लाग्यो?
एकदम राम्रो छ।
हो?
No comment.
No comment.
Comment गर्ने जग्गा छैन।
हो?
यति नै हो गर्न सकिने।
एकदम राम्रो छ।
एकदम राम्रो छ।
हो? अपुग चाहिँ के पुगेन जस्तो छ?
लु, पुरै पुगे जस्तो लाग्छ मलाई चाहिँ।
सबै पुगेछ?
एकदम राम्रो छ।
ल। ल, यता। हजुर, नमस्ते, नमस्ते।
नमस्ते।
फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो छ?
हजुरलाई रुनु पनि भयो? हो छैन। ल यता दाजु त त्यसै पनि कलाकार होइन, कलाकार भएको नाताले होइन, यो फिल्ममा अझ थप कस्तो बनाउँदा राम्रो हुन्थ्यो, के पुगेन कि कस्तो किसिमको थियो?
फिल्मलाई निर्माण राम्रै गरेको हो। अब यो हामीले लिम्बू संस्कार आधारितबाट जोडेर ल्याएको फिल्मलाई हामीले राम्रै भन्नुपर्छ। अब यो किनभने हामी अलिकति राष्ट्रिय लेभलबाट चाहिँ हामीले कलाकारहरू र डाइरेक्सनहरू गरेर अझै पनि यहाँ थपघट गरेर लानु आवश्यकता छ। त्यसले गर्दाखेरि हामी अहिले तलै छौँ, हामी अझै उँभो बढ्नुपर्छ भन्ने मेरो चाहिँ एउटा मान्यता। र हामी सबै जानेर पास हुँदैनौँ कहिले पनि। आफूले गरिराखेको सिपहरू जहिले लेखिराखेको अक्षरहरू तलमाथि हुन्छ। त्यसले गर्दाखेरि फिल्म राम्रै छ। मैले जति पनि हेर्दाखेरि तर एउटा कुरा हामीले यो जुन मरेको बनाइन्छ यसलाई चाहिँ अलिक कम गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ। र हस् त।
ल हस्। उहाँ हुनुहुन्थ्यो हाम्रो सोम सुरेन हजुर। हाम्रो दर्शक महानुभाव दाई हुनुहुन्छ सुवर्ण नेम्बाङ दाजु, सेवारो।
सेवा हजुर।
हो, आँसु आएको जस्तो देखिन्छ नि।
अनि हो हो हजुर, यो कुलतमा लागेपछि आफ्नो परिवार मतलब सँग पनि मतलब त्यति राम्रो मेल नखाँदो रहेछ होइन, परिवारै बिग्रिँदो रहेछ भन्ने कुराहरू देखाएको थियो।
हो हो हो, त्यसले गर्दा एकदम हृदय नै होइन अलिकति मार्मिक बन्यो।
हजुर हजुर, एकदम मार्मिकै बनाएको छ।
हो
लास्टमा फेरि आफै महसुस गरेर समाजसेवामा लागेका कुराहरू, यो एउटा समाजलाई एउटा सन्देश जस्तो लाग्छ, सन्देश भएको छ।
यसले चाहिँ एउटा जुन विकृति विसङ्गति अथवा कुलतमा फसेपछि होइन फेरि समाजमा रूपान्तरित हुनु चाहिँ निकै गाह्रो पर्दो रहेछ होइन?
हजुर, निकै गाह्रो पर्दो रहेछ। त्यो जुन कुलतमा लागेपछि आफ्नो परिवार पनि कहाँसम्म पुग्दो रहेछ भन्ने कुरो, लास्ट स्टेजसम्म पुग्दो रहेछ भन्ने एउटा सन्देश पनि जान्छ।
यसले लिम्बू समुदायमा चाहिँ अझ थप कस्तो जनचेतना फैलाउन खोजेको पाउनुभयो?
हामी लिम्बूहरूमा चाहिँ प्राय गरेर त नभनौँ, कोही कोही यस्तो हुन्छ। यस्तो भएपछि लिम्बू समुदायमा पनि मतलब आफ्नो गल्तीलाई महसुस गर्ने व्यक्तिहरू रहेछ भन्ने कुरो सन्देश दिइराखेको छ।
समग्र रूपमा फिल्म राम्रो छ।
हजुर हजुर,
हो, समग्रमा फिल्म राम्रो छ।
एकदमै राम्रो छ, मलाई ठिक लाग्यो। एउटा सन्देश गइराखेको छ, राम्रो छ।
ठिक लाग्यो। ल हस् त हाम्रो टेक न्यू
हुन्छ।
टिभी फागो लिम्बू, टिभी नियोङ।
टिभी होइन, न्यू हुनुहुन्छ। र चाहिँ समग्र रूपमा नामवती फिल्मले लिम्बू समुदायमा दिन खोजेको सन्देश चाहिँ के पाउनुभयो?
धन्यवाद तपाईँको सवालको लागि।
हजुर।
नामवती एउटा नामले पनि एउटा हामीले के बुझ्नुपर्छ भने घाम झुल्किँदैछ। यो होइन कि नामवतीको विवाहको मात्रै होइन। अब नाम यो फिल्मको दर्शन चाहिँ हेर्नु हो भने, भविष्य हेर्नु हो भने हामी याक्थुङ जाति चाहिँ एउटा मैले पालम पनि रचेको छु, लानाम ओ पाएके ओतिरो भनेर। साँच्ची नै अब हामी यसरी घाम जस्तो झुल्किनु, उज्यालो हुनु हामी याक्थुङ समाजमा अति जरुरी छ। मलाई लाग्छ म 82 वर्षको उमेरमा फिल्म हलमा पसेको पहिलो रेकर्ड हो। म अहिलेसम्म कुनै फिल्म हेरेको छुइनँ, तर यो फिल्ममा चाहिँ मैले चासो लिएर नै हिजो अनि आज हेरेँ र अति राम्रो, विशेष कलाकारहरूको अभिनयहरू पनि अति राम्रो लागेको छ र कथा पनि मलाई अति मन पर्यो।
भनेपछि यो हाम्रो कतिपय संस्कार संस्कृतिहरू चाहिँ हराउन लागेको हुनाले यो फिल्म मार्फत चाहिँ त्यसलाई उजागर गर्न खोजेको हो।
यस फिल्मले निश्चय पनि दर्शाउँछ लिम्बू जातिमा लोप भइसकेको विशेष हामीले जन्म कसरी, जन्मकर्म कसरी, अनि माग्नेको विवाह कर्म, मृत्यु संस्कार, यो चारवटा संस्कार चाहिँ हामीले छोड्नु नहुने हो। तर यस फिल्मले चाहिँ धेरै मात्रामा दर्शाएको छ। जस्तै माग्ने अनि लिम्बू जातिमा जारी प्रथाहरू छ, यो पनि दर्शाइराखेको छ भने यस्तो प्रकारको घटनाहरू घटिरहन्छ। अर्को कुरो मृत्यु संस्कारहरू धेरै मानिसहरूले अहिले चाहिँ घन्टी बजाएर शङ्ख फुकेर दफन गरेकोहरू लिम्बू जातिले सुरु गर्यो। तर यस फिल्ममा मलाई यो खुसी लाग्यो, प्राचीन हाम्रो चाहिँ लिम्बू याक्थुङ जातिको संस्कार, मृत्यु संस्कार अति राम्रो लाग्यो मलाई।
भनेपछि समग्र रूपमा लिम्बू समुदायको एउटा संस्कृतिहरूलाई चाहिँ उजागर गर्न खोजेको छ फिल्मले, होइन?
यस फिल्मले जगाउनु खोजेको, यदि बिर्सेका छन् भने पनि हामीले यो फिल्मबाट अब बुझ्नु पर्यो के हो त भन्दाखेरि ए हाम्रो त यो रहेछ। सपोक चम्मा भन्ने कुरो मान्छेले कतिले गर्नै गर्दैन, एक त फेदाङमै पाइँदैन।
अहिले बिर्सिसकेको।
अब त्यहाँ एउटै कुरो बुझ्यो, खास कुखुराको आन्द्रा कुखुराको माउ मारेर चाहिँ ठ्याक्कै उसमा झुन्ड्याउनु पर्ने हुन्छ है। र म आफै पनि सम्भ थिएँ आर्मीमा जानु अगाडि, र जुन रचनाकार हुनुहुन्छ उहाँलाई पनि धन्यवाद। जो फिल्ममा खेल्ने हाम्रो भाइ बहिनीहरू, हाम्रो विशेष हाङमा थेबी नानी अनि अरू भाइ बहिनीहरू राम्रो खेलेका छन्, उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जुन हजुरले मेरो एक शब्द इन्टरभ्यू लिनुभयो, म खुसी छु। र खास गरी अब यो फिल्मले उग्र लिनु पर्यो र कुना कन्दरामा याक्थुङ जातिले बिर्सेका ती हाम्रा परम्पराहरूलाई पनि उनीहरूले सम्झेर गरेका हुन्। म पनि यो आग्रह गर्छु उहाँहरूलाई।
ल हस् त हजुर, यहाँलाई धेरै धेरै सेवा। त्यसै गरी हाम्रो मुख्य कलाकारको रूपमा हुनुहुन्छ, उहाँको परिचय उहाँबाटै। हजुरलाई स्वागत गर्न चाहन्छु।
सेवा।
हजुरको शुभ नाम?
केरेक केरेक जम्मा जम्मा सेवा पान्चो इन्चो सेनाक त्यसमा बस सतङबा पनुनुबा पान्थाका बातम बेतुम। अंका आमिङ सराङ चाहिँ लालबहादुर नयोङहाङ साङ्खुवासभा थो फाबेन जन्म जोक पे 2005 सालले। आलो हालसाल कतना झापा मरौँ, झापा दमक हेक्याङ कोनिन आलो 78 वर्ष 77 वर्षले कोन याक्थुङबा लिम्लिङ्गे आहारेन ल ठिक। एम्पे कथा वाचन हानो 5 इन्च गेदङबा ठिक। एम्पे चेक्सुम पातुम चोगुम इसुम तान्ति गेदाबा भावी दिनकालले ओमे मेत्रो। अनि याक्थुङबा लिम्लिङ हाङारे ओक्काङ बाङ वाइ रछ उन्छे नाङ मेजोक रछ खदाक तुम बक्सारे दाङबा ठिक पोङलो। मेनिङ ठिक पोङलो, साक्तिम ठिक पोङलो भाङ अनि याक्थुङबाले साक्तिम ठिक। कयो पातुम नेसुम, चोगुम नेसुम, पातुम थाम, चोगुम थाम दाङबा सिक्किम निङवा तोङ दिग्याङ, अनिके तुतुगे तुम हेङहाङा याक्ला दिस्वाङ चेलिमा पुमे दिग्याङ। अखे जुम्मेबा आदाङबा सेरो आगबे ता आगबेरे, नुबा मेनुबा थेमा बोक्सबी, थे बोक्सै, फरिसाके नुबा चोगुमेबा, मेनुबा वागरच बे ते आठुल दे साक्तिरा बोक्सै, कोक्तिरा बोक्सै, नुबा बोक्सै, नुबा बातुम चेक्सुम थाङ, थाङफे थाङफे जम्मारे। कम्रक पातुम बेरुङ नाली पेली अलिक टेक्सुम मेलो कम्रक।
ल, हवस् त, हेलो, हाम्रो नायिका द्वय हुनुहुन्छ। सेवारो यहाँहरूलाई। फिल्ममा देखिनु र बाहिरीमा कति फरक आउँदो रहेछ?
हजुर।
फिल्म खेल्दा, फिल्मको जुन भनौँ न, सुटिङ गर्नको क्रममा र अहिले बाहिरीको माहौलमा कति फरक पाउनु भएको छ?
धेरै फरक हुन्छ।
हो?
हजुर। सुटिङमा अब हामी कथा विषयवस्तुमा डुबेको हुन्छौँ नि त, कथामा। अनि त्यही अनुसारले चलिरहेको हुन्छ। अनि बाहिर विषय, बाहिरको त बाहिर भइहाल्यो सधैँको जस्तै।
रियल भयो भने चाहिँ के होला? रियलमा।
फिल्मको जस्तो भन्नुभएको? फिल्मको जस्तो त हुँदैन।
हुँदैन है?
सबै होस्, अन्तिमको नहोस्, होइन?
अन्तिमको पनि नहोस्, बिचको पनि नहोस्, सुरुको पनि नहोस्। कुनै पनि नहोस्।
सुटिङहरू कुन कुन ठाउँमा गर्नुभएको थियो तपाईँहरूले?
हाम्रो तेह्रथुम जिल्लामा भएको।
विशेष गरी
अनि जिरी कता कता भएको छ। अनि त्यहाँदेखि सङ्खुवासभामा चाहिँ हाम्रो गानाको सुटिङहरू भयो।
सङ्खुवासभामा चाहिँ?
हजुर।
हाम्रो टिआर सेनेजी मेरो मित्र पनि हुनुहुन्छ है। त्यसै गरी यता हाम्रो अर्को नायिका पनि हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो रुबिना श्रेष्ठ।
रुबिना श्रेष्ठ होइन? तर त्यहाँ त नाम त अर्कै थियो होइन?
हजुर, रूपा लिम्बू।
रूपा लिम्बू होइन? उहाँको चाहिँ रियल नै हो?
मेरो रियल नाम हाङमा थेबे लिम्बू।
हाङमा थेबे। त्यहाँ चाहिँ के लेखेको थियो?
नामवती।
नामवती थियो होइन त? म हाम्रो नायिकाजीलाई, तपाईँ त एउटा एकदम के अरे समाजसेवी रूपमा भएर चाहिँ होइन, एउटा गाउँको विकास अथवा देशको विकास र अन्यलाई चाहिँ थ्रेटन दिँदै आउनु भएको थियो नि होइन? अहिले त्यो समाजमा त्यो रूपान्तर अति चाहिएको हो?
अहिले हजुर, चाहिएकै छ।
जस्तै एउटा तपाईँ चाहिँ के अरे अब गाउँमा चाहिँ परिवर्तन गर्नुपर्छ, धेरै राजनीतिक दलहरूले चाहिँ होइन, हामी चाहिँ झोला बोकेर हिँड्दा हिँड्दा कुनै विकास भएन, अब स्वतन्त्र रूपमा उठेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर एउटा चेतना फैलाउँदै हिँड्नु भएको थियो, पछि जित्नुभयो होइन? रियलमा चाहिँ जित्ने उ छ कि छैन?
त्यस्तो अहिले मेरो चाहिँ सोच छैन। पछि इनकेस केही भइहाल्यो भने पक्कै पनि जित्ने कोसिस गर्छु।
त्यो फिल्मले चाहिँ के सन्देश दिन खोज्नु भएको हो?
फिल्मले अब मेरो रोलबाट चाहिँ अब
अब राजनीतिक दलहरूदेखि चाहिँ आजित भएकै हुन् त जनता
होला केही हदसम्म।
होइन? त्यही भएर त तपाईँहरू एउटा स्वतन्त्र रूपमा अगाडि आउनु भएको होइन? पक्कै हो? भन्नु न, खुलेरै भन्नु न, किनभने रोल अनुसार बाहिरी तपाईँहरूले त सन्देश दिन खोजेको हो नि त होइन?
रोल अनुसार
हजुर।
हो? अरू केही छ?
अरू त्यही हो।
यता हाम्रो हाङमा लाउती होइन, तपाईँको त अति होइन साँच्चै नै होला त्यो फिल्म बनाउँदा अथवा त्यो एउटा भावनामा डुबेको अथवा त्यो जनजीवनमा भएको पनि छ नि त होइन?
हजुर।
त्यही घटनालाई चाहिँ यहाँ चित्रण गर्नु खोज्नु भएको हो कि के हो?
यो चाहिँ अब लेखकलाई नै सोध्नुपर्छ, हाम्रो डाइरेक्टरज्यूलाई नै सोध्नुपर्छ। अब त्यो चाहिँ हामीलाई त्यति थाहा भएन, तर जे जति मलाई लाग्छ हाम्रो डाइरेक्टरज्यूले चाहिँ त्यही समेटेर देखाउनु खोज्नु भएको जस्तो लाग्छ मलाई।
अनि गाउँघरमा त्यो हुन्छ नि त, हामीले त देखेका पनि छौँ होइन, एउटा बेलैमा हस्पिटल पुर्याउनु नसक्दा होइन, अनि विभिन्न अब अहिले त पछिल्लो समयमा त ऊ हो, तर विगतमा चाहिँ त्यो थियो भन्नु खोजेको पनि त होला नि होइन?
हजुर। हजुर। हजुर हजुर।
तर त्यस्तो चाहिँ नहोस् भन्ने होइन?
हजुर।
ल,
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाङमा।